जेल बसाइको अनुभवको आधारमा भन्छु, एक रातको बसाइ पनि अत्यासलाग्दो हुन्छ। मैले तिर्नुपर्ने कति हो? त्यो कम्पनीमा 64 करोड रुपियाँ आएको हो। त्यो 64 करोडबाट 15%ले भाग लगाउँदा कति पर्ने हो मेरो हिस्सामा, म त्यति तिर्न तयार छु। बाँडिदेऊ सहकारीका बचतकर्ताहरूलाई। जुनसुकै अवस्थामा मुद्दा पुगेको भए पनि थुना बाहिर भएको प्रतिवादीलाई थुनामा तान्न पनि सकिन्छ, थुनामा रहेको अभियुक्तलाई थुना मुक्त गर्न पनि सकिन्छ। जेलबाट बाहिर निस्केर मुद्दाको पूर्वपक्ष गर्न पाउनको निम्ति मेरो विरुद्धमा अभियोग दाबी कति हो, म त्यो दाबी गरिएको बिगो म तिर्छु, म त्यो तिर्न तयार छु। जाहेरवालाहरूले नाम झिकिरहेका छन्। हामीले सामान्य रूपमा हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर निवेदन दिएका थियौँ। हाम्रो नाम दुरुपयोग गरेर फलानाको जाहेरीले भनेर मुद्दाको उठान गरियो। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जान त सक्छ नि, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धमा हेर्ने निकायहरू छन्। राष्ट्रिय मानवाधिकारको ध्यान आकर्षण त भइसक्यो। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पुगिसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय अदालतलाई पनि गुहार्न सक्ला कि?
हेमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
अब विभिन्न सन्दर्भमा हामी संवाद निरन्तर गरिराखेकै छौँ। यो अस्ति अब हजुर अधिवक्ता पनि हुनुहुन्छ र अहिले यो रवि लामिछानेको प्रकरणलाई नजिकबाट, धेरै नजिकबाट, नजिकबाट मात्रै भनेर नि मिल्दैन होला, अब धेरै नजिकबाट बुझ्नुभएको व्यक्तित्व पनि तपाईँ पर्नुहुन्छ। निरन्तर सरले आफैले पनि धेरैवटा एपिसोडहरू बनाइसक्नु भएको छ। अस्ति 81वटा कुरा आयो होइन, उहाँले त अब सर्वोच्चबाट समेत पनि पूर्वपक्षका लागि थुनामा भन्ने आदेश आइसके पछाडि पनि फेरि अर्को कुनै कानुनको, सायद त्यो कानुन चाहिँ भएको तर प्रयोग नभएको भन्ने जस्तो कुरा आयो र त्यसलाई प्रयोग गरेर बरु म बिगो चाहिँ कति तिर्नुपर्छ, तिर्ने जतिको भाग तिर्न तयार छु भनेर फेरि अर्को निवेदन दियो। भले त्यसलाई पनि अदालतले आदेश गरिसक्यो, जिल्ला अदालतले उहाँलाई छोड्न मानेन। खास यो कसरी भयो यो कुरा, 81 कसरी आयो? कतिपयले चाहिँ रवि लामिछानेकै वकिलहरूले यस्तो गलत सल्लाह दिएर उहाँलाई झन् फसाउने काम पो गरे कि भन्ने कोणबाट पनि हेरिराखेका छन्। ठ्याक्कै कुरो चाहिँ के हो यो?
होइन, अब कानुनले दिएको अधिकार प्रयोग गर्न खोज्नु स्वाभाविक हो। रवि लामिछानेलाई अहिले जेलमा पुर्याइरहेको अवस्था छ। आफू निर्दोष छु भन्ने कुरामा रवि लामिछाने निश्चिन्त छन्, ढुक्क छन्। त म निर्दोष हुँदा हुँदै पनि म किन जेलमा आइपुगेँ? कानुनले कतैबाट बाटो दिन्छ कि? यस्तो निर्मम कानुन त नबन्नु पर्ने हो। निर्दोषिताको परीक्षण कसले गर्ने? प्रमाणको परीक्षण कसले गर्ने? न्यायालयले हो। प्रमाणको परीक्षण गर्ने बाटो कहाँसम्म छ त? यो खोज्दै जाँदा फौजदारी संहिताको दफा 68 र 71 देखियो। अलिकति बाटो यता छ है। अब उच्च अदालत बुटोलले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिसकेपछि बाटो सर्वोच्च थियो, सर्वोच्चमा गइयो। सर्वोच्चले पनि बुटोलको आदेशलाई सदर गरिदियो, बाटो बन्द भयो। कहाँ जाने त अब? सर्वोच्चको आदेशको विरुद्धमा कि त संयुक्त बेन्चले आदेश गरेको थियो, त्यसको विरुद्धमा पूर्ण इजलासमा जान पाउने अधिकार कानुनमा भइदिएको भए रवि लामिछाने त्यहाँ पुग्थे। संवैधानिक इजलासमा जान पाउने बाटो यदि कानुनमा राखिएको भए त्यहाँ पुग्थे होला। अझै माथि सर्वोच्च अदालतमा बृहत इजलास बस्ने चलन छ, बृहत इजलासमा जान सक्थ्यो। तर यो अधुरो छ। मैले पञ्चायतकालको एउटा सम्झना आयो मलाई यहीँनिर। पञ्चायतकालमा एउटा विधि पद्धति कानुनी आधार बनाइएको थियो कि राजा कहाँ बिन्ती पत्र चढाउने। सर्वोच्च अदालतले अन्तिम निर्णय गरिसकेको कानुनी बाटो बन्द भएको, अवस्थामा पनि सर्वोच्च अदालतले अन्तिम फैसला गरेपछि त सिद्धियो नि, कानुनी बाटो त बन्द भयो। कानुनी बाटो बन्द भइसकेको अवस्थामा राजा कहाँ बिन्ती पत्र पठाउने, बिन्ती पत्र लेखेर दिने एउटा बाटो हुन्थ्यो। त्यहाँ बिन्ती पत्र पठाइसकेपछि त्यो बिन्ती पत्रमा राजाले हुकुम प्रमाङ्गी भनिन्थ्यो त्यति बेला, जसलाई तोक आदेश भन्दा पनि भयो, हुकुम प्रमाङ्गीको रूपमा तोक आदेश हुन्थ्यो, यसमा के भएको हो हेरिदिनु, यति हो राजाले लेख्ने शब्द। बिन्ती पत्रमा आफूमाथि परेको अन्याय के हो त्यो बेहोरा लेखिन्थ्यो। त्यसपछिको जो पुनरावलोकन भनौँ त्यो बेला, अब हुकुम प्रमाङ्गी भइसकेपछिको जो पुनरावलोकन हुन्थ्यो सर्वोच्च अदालतमा, त्यो अलि विशेष जिम्मेवारीपूर्ण हुन्थ्यो। त्यो किन हुन्थ्यो भनेपछि राजा कहाँ पुग्यो, राजा कहाँ पुगिसकेको कुरो यदि साँचो अर्थमा यो बिन्ती पत्रवाला व्यक्ति अन्यायमै परेको रहेछ भनेपछि र राजाले अन्यायमा परेको कुरो बुझेका रहेछन् भने म ब्ल्याकलिस्टेड हुन्छु भन्ने न्यायाधीशहरूको त्यो मनोभावना हुन्थ्यो। पञ्चायतकालको मेरो अनुभवको कुरा गर्दैछु मैले यो। त्यस आधारमा अन्यायमा परेको कुनै पनि व्यक्तिले राजतन्त्रकालमा न्यायको अनुभूति गर्ने एउटा अन्तिम ठाउँ चाहिँ त्यो थियो। तर अहिलेको हाम्रो न्यायालयको संरचना कस्तो बनाइयो, बडा उदेक लागेर आउँछ अहिले मलाई। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, भाषणमै बोलिदिनु भयो, अहिले हामीहरूले अदालतमा जो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ, कार्यकर्तालाई सर्वोच्च अदालतको न्यायाधीश बनाएर पठाइदिने, अनि त्यो कार्यकर्ता न्यायाधीशले न्यायिक विवेकको आधारमा न्याय गर्छ कि जुन पार्टीको नेताको तर्फबाट आशीर्वाद प्राप्त गरेर न्यायाधीश बनेको हो त्यो नेताको आज्ञापालकको भूमिकामा आफूलाई प्रस्तुत गर्छ। अवस्था रवि लामिछानेको मुद्दाको हकमा यो हुन पुग्यो। सर्वोच्च अदालतको म सर्वोच्च अदालतको संयुक्त इजलासमा रवि लामिछानेको मुद्दामा सुनवाई हुँदै गर्दा म पनि एउटा श्रोताको रूपमा बसेँ, श्रोता भएँ म पनि त्यो इजलासमा। म बहसमा उपस्थित भएको होइन, पत्रकारकै रूपमा गएँ अथवा विश्लेषकको रूपमा गएँ अथवा राजनीतिक रूपमा केही बुझ्न मन लाग्यो म गएँ। त न्यायाधीशहरूको जो प्रश्न थियो नि, त्यो जुन संयुक्त इजलासबाट बुटोल इजलासको आदेशलाई समर्थन गरेर रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेशलाई सदर गरियो, ती दुईजना न्यायाधीशहरू नकुल सुवेदी र अर्का एकजना के बालकृष्णजी ढुङ्गेल सायद हो क्या अरे ढकाल, उहाँहरू दुईजनाको इजलासबाट उहाँहरूले सरकारी वकिललाई सोधेका प्रश्नहरू, जे जस्ता प्रश्नहरू उहाँले सोध्नुभयो, न्यायाधीशहरूले दुवैजनाले सोध्नु भएको छ, मलाई कतै पनि शङ्का थिएन कि बुटोलको आदेश सदर होला भन्ने कुरामा, रत्तीभर विश्वास थिएन मलाई।
ढुङ्गेल ढकाल होला, बालकृष्ण ढकाल भन्ने हुनुहुन्छ एकजना।
उहाँहरूका प्रश्नको उत्तर मैले पनि खोजिरहेको छु, भेटान्न मैले। किन पूरक जाहेरीबाट आएको? पहिलेको जाहेरीमा रवि लामिछानेको नाम किन भएन, छविलाल जोशीको नाम किन भएन? न्यायाधीशको प्रश्न थियो। यसको जवाब खोइ त आदेशमा आएन नि त जवाब। बुटोलको आदेशमा छैन, त्यही बुटोलको आदेशलाई सदर गरियो यताबाट। अनि तपाईँको सहकारीबाट रकम लैजाने, गोर्खा मिडिया प्रालीमा रकम लैजाने काममा रवि लामिछानेको कतै संलग्नता छ भन्ने कुरा पुष्टि हुने प्रमाण किन पेश गर्नु भएन तपाईँहरूले? के छ प्रमाण तपाईँसँग? सरकारी वकिललाई न्यायाधीशले सोधेको प्रश्न हो यो। यो प्रश्न त मैले दर्जनौँ पटक सोधिरहेको छु, मेरो मिडियाबाट। यो प्रश्नको जवाफ मैले पाइरहेको छैन। रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको छ सुप्रिम सहकारीमा 2 करोड 4 लाख रुपियाँ। कर्जा पाउनको निम्ति अथवा त्यो खाता सञ्चालन गर्नको निम्ति, खाता खोल्नको निम्ति सहकारीमा खाता खोलियो रवि लामिछाने बुटोलको नाममा। खाता खोल्दाखेरि सम्बन्धित व्यक्तिको दस्तखत चाहिँदैन? खोइ त त्यो दस्तखत। 2 करोड 4 लाख रुपियाँ निकासा गरियो, कर्जा प्रवाह गरियो रवि लामिछानेको नाममा। कर्जा पाउँ भनेर निवेदन चाहिँदैन सम्बन्धित व्यक्तिको? खोइ त त्यो प्रमाण छैन नि त प्रमाण। अनि लो कर्जा प्रवाह भयो, त्यो कर्जा कहाँ गएर जम्मा भयो त? गोर्खा मिडिया प्रालीको खातामा जम्मा भयो। कसले जम्मा गर्यो? रवि लामिछानेले? होइन त, रवि लामिछानेले जम्मा गरेको छैन, अरू कसैले जम्मा गरे
अरू कसैले जम्मा गर्यो, त्यहाँ जम्मा भएपछि खर्च रवि लामिछानेले गर्यो जम्मा। अहिले कुरा त यति त हो नि।
भने खर्च त त्यो प्रश्न कुरो हो, मैले भन्दैछु त, त्यही आउँदैछु म। तपाईँको गोर्खा मिडिया प्रालीको नाममा रहेको खाता जो ग्लोबल आइमी ब्याङ्कमा थियो, त्यो ब्याङ्कबाट चेकहरू काटेर खर्च गरेको यो सहकारी ठगीको अभियोग हुन्छ कि कम्पनी ऐन अन्तर्गतको अभियोग हुन्छ त? यो न्यायाधीशहरूको प्रश्न थियो सरकारी वकिललाई, किन तपाईँहरू उल्टो बाटो आउनुभयो? यो पनि प्रश्न थियो। यस्ता प्रश्नहरू सोध्दै गरेका न्यायाधीशहरूले उच्च अदालत बुटोलको आदेशलाई सदर गरेर रवि लामिछानेलाई जेलै बस्नुपर्ने परिस्थितिको सिर्जना गरेको कारणले रवि लामिछानेको लागि त अब विकल्प के त? मैले भने नि त विकल्प छैन। सर्वोच्चमा अर्को ठाउँमा जाने बाटो छैन, बिन्तीपत्र हाल्ने ठाउँ छैन, कहाँ जाने त भनेपछि कानुनले दिएको बाटो एउटा त रहेछ है, फौजदारी संहिताको दफा 68 र 71 फेला पर्यो।
ए त्यसरी हेर्दाखेरि फेला परेको त्यसको पृष्ठभूमि।
कानुन व्यवसायीहरूले रवि लामिछानेलाई सुझाव दिने क्रममा दिनुभयो, यो बाटो एउटा रहेछ, यो बाटो पनि टेस्ट गरौँ न त। त टेस्ट गर्ने क्रममा जब जिल्ला अदालत रूपन्देहीमा त्यो निवेदन गयो, त्यो निवेदन जाने बेलामा मैले जरिवाना जति तिर्नुपर्ने त्यो जरिवाना स्वीकार गर्छु, म तिर्न तयार छु भनेर त्यो रकम समेत लिएर नगइदिएको भए हुन्थ्यो, मलाई पनि लाग्छ त्यो त्यति राम्रो होइन।
हो हो हो, यहीँनिर।
म आउँदैछु, त्यो मलाई पनि मन नपरेको कुरा हो, मलाई पनि चित्त नबुझेको कुरा हो। त्यो अभियोग दाबी भयो भन्दैमा अभियोग सिद्ध नहुँदै त्यो दाबी गरिएको अभियोगलाई स्वीकार गरे जसरी ब्याङ्क ग्यारेन्टी लिएर किन जाने त भन्ने कुरो सोच्न परेको हुन्थ्यो। त्यो बेला गल्ती भएको हो, त्यहाँ त्यो गल्ती भएकै छ। तर त्यो गल्ती भएको भए पनि जिल्ला अदालत रूपन्देहीले जो 3 पेजको आदेश गरेको छ, 3 पेजको आदेशमध्ये दोस्रो पेजको तेस्रो प्याराग्राफको अंश तपाईँले हेर्नु भएको छैन, अन्तिम हरफको तेस्रो प्याराग्राफको दोस्रो पेजको तेस्रो प्याराग्राफको अन्तिम हरफ के भन्छ? यो मुद्दा यो अदालतमा प्रवेश गर्नै नपाउनु पर्ने हो। किन प्रवेश पायो त? कसको गल्तीले प्रवेश पायो? रवि लामिछानेको गल्तीले होइन नि त। त्यो प्रारम्भिक चरणमै न्यायाधीशको दृष्टिकोण नेगेटिभ आयो के? प्रवेशै हुनु नपर्ने निवेदन कसरी प्रवेश हुन आयो भन्ने प्रश्न उठाउनु भयो उहाँले। कसले प्रवेश गरायो? अदालतका न्यायाधीशहरूले। प्रवेश हुनै नहुने त सरकारी वकिलले जो अभियोग पत्र लगेर दर्ता गराएको थियो त्यो बेला पनि प्रवेश हुन नहुने हो त। अभियोग पत्रमा दाबी गरिएको अभियोगलाई पुष्टि गर्ने प्रमाण खोइ तपाईँहरूसँग? अदालतको न्यायाधीशले सोध्नु पर्दैन मुद्दा दर्ता गर्दाखेरि, तर बाध्यात्मक अवस्था छ। अदालतहरूलाई पनि सरकारी वकिलले ल्याएको मुद्दा दर्ता गर्नै पर्ने, सोध्नै नपाइने। यो सबै कानुनी गन्जागोल नै कानुन मैले भन्नु खोजे सुन्नुहोस् न, यसमा यो प्रश्नको उत्तरमा मैले तपाईँलाई कानुन गन्जागोल बनाएका छन् परिपक्वता कतै पनि देखिँदैन।
होइन, त्यही त यो कुरा छ। मैले हजुरलाई सोध्न खोजेको चाहिँ
हेर्नुहोस्, संविधान गन्जागोल छ, कानुन गन्जागोल छन्, ऐन नियमहरू झनै गन्जागोल छन्। मलाई त सम्झना के आउँछ भन्नुहुन्छ भनेदेखि बीपी कोइरालाले पञ्चायतकालमा यो नेपाल अझै एउटा देशको रूपमा विकसित भइसकेको छैन, यो एडमिनिस्ट्रेटिभ युनिटको रूपमा छ, अझै पनि इन्डियाको एडमिनिस्ट्रेटिभ युनिटको रूपमा छ भनेर भन्दा हामीले राष्ट्रघाती बीपी कोइराला भन्थ्यौँ हामीले। त्यो बेला निकै राष्ट्रवादी बन्न मन लाग्थ्यो हामीलाई। तर आजभोलि देशको अवस्था हेर्दाखेरि मलाई बीपी कोइरालाले ठिकै भन्नुभएको रहेछ जस्तो लाग्छ। हेर्नुहोस्,
यहाँनिर सर मैले हजुरलाई सोध्न खोजेको पहिला पहिला यहाँनिर अलिकति यो कानुनलाई बुझ्ने कुरा, चलाउने कुरा, कानुनका नौसिङ भन्छन्, तपाईँले आफैले पनि भन्नुभयो गन्जागोल भन्छन् होइन। अनि कस्तो मान्छे चाहिँ सल्लाहकार छ, कसले भनेका कुरा चाहिँ रवि लामिछानेले सुन्ने र कदम चाल्नुहुन्छ भन्ने मामिलामा मात्रै तपाईँ कानुनको पनि जानकार भएको र रवि लामिछानेप्रति सदाशयतापूर्ण नै धारणा राख्ने, अभिव्यक्ति राख्ने, मनन गर्ने मान्छे भएको कारणले सोध्दैछु। पहिला धरोटीमा छोड्यो रवि लामिछाने स्वयंले भन्नुभयो न्याय मरेको छैन, तपाईँ त्यो कुरामा पनि सहमत हुनुहुन्न थियो नि त, निमकान्त पाण्डे त्यो कुरामा पनि सहमत हुनुहुन्थेन। जब थुनामा पठाउँछ न्याय मर्यो भन्ने जस्तो उहाँहरू कुरा गर्नुहुन्छ। अब अहिले सर्वोच्चले समेत थुनामा पठाउने आदेश गरिसके पछाडि कुनै एउटा कानुनको धारा प्रयोग गरेर जान खोजेको छ र के कुरालाई आधार गरेको छ भने भोलि म दोषी ठहर भएँ भने मैले तिर्नुपर्ने रकम कति हो त्यो अहिले नै म बुझाउँछु, अहिले चाहिँ मलाई छोडिदेऊ भनेर जानुहुन्छ। यसले त रवि लामिछानेलाई कमजोर बनाइराखेको छैन र मेरो प्रश्न चाहिँ यतिमा मात्रै कुरा हो क्या अहिले। त तपाईँ जतिको मान्छेलाई यसले खुसी दिइराखेको छ त यो कुराले, जसरी तपाईँ एक किसिमले चिनिएकै मान्छे हुनुभयो नि त रविको पक्षमा बोल्ने भनेर, त तपाईँलाई मान्छेले चिनेका छन्, तपाईँको एउटा व्यक्तित्व छ, लामो समयदेखिका आफ्नै परिचायकहरू छन्, अनि तपाईँलाई खुसी लाग्छ त यस्तो कुराले भन्ने मेरो प्रश्न चाहिँ यहाँनिर तपाईँ सहमत हो त?
होइन र खुसी होइन, खुसीको कुरा होइन। मैले सुरुमा तपाईँलाई भने नि, न्यायाधीशहरूको नियुक्तिबाटै लिनुपर्ने हुन्छ कि यसमा हाम्रा अदालतहरू कसरी परिचालित भइरहेका छन् भन्ने कुरा, अदालतहरूको संरचना कस्तो एउटा विश्वासै गर्न नहुने खालको बनाइएको छ कि होइन भने त्यो मैले भने त फौजदारी संहिताको दफा 68 र 71 लाई मैले धेरै पटक पढेँ। त्यो पढेको आधारमा भन्ने हो भने र अहिले मुद्दाको परिस्थितिलाई आकलन गर्ने हो भने अथवा सुप्रिम सहकारीमा चलिरहेको रवि लामिछाने विरुद्धको जो मुद्दा हो, यो मुद्दाको अवस्थालाई मध्यनजर गर्ने हो भने त्यो दफा आकर्षित हुन्छ, हुने अवस्था छ। न्यायिक विवेकको आधारमा न्यायाधीशहरूले आदेश गर्न चाहने हो भने सबभन्दा पहिले जसलाई जाहेरवाला बनाइएको छ, सर्वोच्च अदालतबाट थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश भइसकेपछि जाहेरवालाहरूले हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएका होइनौँ भनेर आइरहेका छन्। खुला रूपमा प्रेस विज्ञप्ति आइरहेको छ। मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि त्यो दफा 68 र 71 को प्रावधान जुनसुकै अवस्थामा मुद्दा पुगेको भए पनि थुना बाहिर भएको प्रतिवादीलाई थुनामा तान्न पनि सकिन्छ, थुनामा रहेको अभियुक्तलाई थुना मुक्त गर्न पनि सकिन्छ भनेर न्यायाधीशलाई स्वविवेकीय अधिकार प्रयोग गर्न दिएको छ त्यो दफाले, त्यो छ। तर जिल्ला अदालत रूपन्देहीका न्यायाधीशले के भन्नुभयो भनेपछि यहाँ प्रवेश गर्ने अनुमति नै होइन उहाँलाई, यो निवेदनै यहाँ दर्ता हुन नहुने हो भनेर भनिदिनु भयो उहाँले। त्यो दफाले दिएको अधिकार प्रयोग गर्न किन नपाइने?
होइन, त्यो त अब
सर्वोच्च अदालतले तत्कालको अवस्थामा थुनामा बसी मुद्दाको पूर्वपक्ष गराउनु पर्ने भन्ने देख्यो, आदेश गर्यो।
सर्वोच्च अदालतले गरेको आदेशलाई जिल्ला अदालतले निकालिदिन सक्छ त भने यो त सामान्य हिसाबमा हेर्ने हो भने पनि नि त।
निकाल्ने कुरो निकाल्ने परिवर्तन भयो नि त, मुद्दाको प्रकृति परिवर्तित भयो,
फेरि परस्पर विपरीत कुरा छ। जिल्ला अदालतले त छोडिदिएकै हो, जिल्ला अदालतले छोडेको कुरालाई उच्चले उल्टायो, उच्चको कुरालाई सर्वोच्चले सदर गरेको, सर्वोच्चले गरेको सदरलाई जिल्लाले आएर अहिले रवि लामिछानेलाई बाहिर निकाल्न मिल्छ र भने
त्यही त सर्वोच्चले, मैले भने नि सर्वोच्चले सदर गरिसकेपछि, सर्वोच्चले उच्च अदालतको थुनामा राख्ने भन्ने आदेशलाई सदर गरेपछि जाहेरवालाहरूले हात झिके, हामी जाहेरवाला होइनौँ है। कतिपय जाहेरवालाहरू जो बनाइएका छन्, 12 लाख रुपियाँ जम्मा गरेका जाहेरवालाहरू छन्, यो 12 लाख रुपियाँ रवि लामिछानेको लागि हामी दिन तयार छौँ। रवि लामिछानेले सहकारी ठगेको कुरामा हामी विश्वस्त छैनौँ। रवि लामिछानेलाई जेलमा हालेर हाम्रो बचत रकम फिर्ता प्रक्रिया खोइ त, प्रश्नहरू त धेरै उठिरहेछन् नि त। त्यसकारण जिल्ला अदालतका न्यायाधीशबाट गर्न चाहेको भए हुन सक्थ्यो, आदेश नहुने कुरो होइन। भएन आदेश, नभइसकेपछि अब के गर्ने त भन्ने कुराको खोजी मात्रै हो। अब
त्यति त मैले भनेको त्यो बिगो कति पर्छ, म उहाँले भनेको त उहाँले माग गरेको, रवि लामिछानेले नै माग गरेको कुरा चाहिँ भोलि म दोषी ठहर हुँदाखेरि मैले तिर्नुपर्ने बराबरको रकम अहिले नै तिरेर म बाहिर निस्किन्छु भन्नुभयो होइन उहाँले। यसले गर्दा मुद्दा कमजोर भएन र? यदि म निर्दोषै छु भने त मान्छे यसरी निस्किन हतारिन्छ र भनेको, गल्ती नगरेको मान्छेलाई म तिर्न तयार छु भनेर निस्किन मिल्छ त?
होइन, कमजोर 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 नै। अब यसलाई यसलाई यसरी पनि व्याख्या सुन्नुहोस् न, यसरी व्याख्या गर्न पनि त सकिन्छ नि।
यो हतारो चाहिँ किन होला
1 करोड धरौटी माग गर्दाखेरि 1 करोड रुपियाँ धरौटी राखेर छुट्ने, गल्ती नगरे भए 1 करोड रुपियाँ धरौटी राख्थ्यो भन्थे नि त। विरोधीहरूको दृष्टिकोण त्यो वक्र दृष्टि छ नि, वक्र दृष्टिलाई सकारात्मकतिर मोड्न सकिँदैन, सम्भव हुँदैन। हेर्नुहोस्, त्यो सुतेका कुकुरहरूलाई उठाउन गाह्रो हुन्छ, सुतेका कुकुरलाई सुतिरहन देऊ, मेरो मान्यता त्यो हो। हेर्नुहोस्, अब रवि लामिछानेले कति हो त, कति ठगी गरे हो रवि लामिछानेले? कम्पनी ऐनतिरबाट आऊ, मैले तिर्नुपर्ने कति हो? त्यो कम्पनीमा 64 करोड रुपियाँ आएको हो, त्यो 64 करोडबाट 15%ले भाग लगाउँदा कति पर्ने हो मेरो हिस्सामा, म त्यति तिर्न तयार छु। बाँडिदेऊ सहकारीका बचतकर्ताहरूलाई। त्यो पनि बोलिराखेका छन् रवि लामिछाने, आफ्नो ठाउँ ठाउँमा प्रेस कन्फरेन्सबाट बोले, संसदको रोस्ट्रमबाटै बोले, पार्टी कार्यालयमा आफ्ना अभिव्यक्ति दिने क्रममा पनि बोले, तर सुनवाई त कतैबाट भइरहेको छैन। 1 करोड धरौटी माग्दा, 65 लाख धरौटी माग्दा, जति धरौटी मागे पनि ग्वाम ग्वाम तिरिरहेका छन्। न्याय मरेको रहेनछ मेरो देशमा भनेर न्यायिक प्रक्रियामै छु, मेरो विरुद्ध मुद्दा लागे पनि न्यायाधीशहरूले मलाई बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्ने आधार दिइरहेका छन् भन्दा भन्दै जेल पुर्याइए। जेल पुर्याउँदाखेरि ए बाबा, जेलबाट बाहिर निस्केर मुद्दाको पूर्वपक्ष गर्न पाउनको निम्ति मेरो विरुद्धमा अभियोग दाबी कति हो, म त्यो दाबी गरिएको बिगो म तिर्छु, म त्यो तिर्न तयार छु, मलाई बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न देऊ। यो त जेलमा बसेको व्यक्तिले महसुस गर्ने कुरा हो जो मैले अनुभव गरेको छु। पञ्चायतकालमा पटक पटक जेल बसाइको अनुभव छ मसँग। त्यो जेल बसाइको अनुभवको आधारमा भन्छु, एक रातको बसाइ पनि अत्यास लाग्दो हुन्छ,
जेलमा?
हुँदैन त हिरासतमै पनि। म किन पक्राउ परेँ, के अपराध गरेँ मैले? अझ पञ्चायतकालमा त शान्ति सुरक्षाको पुर्जी थमाइन्थ्यो कि त राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत मुद्दा चलाउने गरिकन पक्राउ गरिन्थ्यो, पक्राउ पुर्जी त्यही अनुसारको हुन्थ्यो। अहिले अवस्था के हो त भनेपछि, र मैले छविलाल जोशीका बयानहरू, मैले धेरै ठाउँका बयानहरू पढेँ कि छविलाल जोशी बिचराको त अझ त्यो गोर्खा मिडिया प्राली कम्पनीमा दर्ता गर्ने बेलासम्म मात्र उनको संलग्नता छ। अब दर्ता गर्ने बेलामा ब्याङ्क खाता त स्वाभाविक रूपमा जान पर्ने भयो, ब्याङ्क खातामा गए उनी। त्यसपछि लगानी गर्ने कुरा जति बेला आयो, छविलाल जोशीलाई 12 करोडको उनको सम्पत्ति, अब त्यो पनि तपाईँको यो कम्पनी सुरु कहिलेदेखि भयो? 2078 सालदेखि। 2065 सालमा छविलाल जोशीले खरिद गरेको घरलाई रोक्का राखेका छन् अहिले, सम्पत्ति शुद्धिकरणमा राखेर, यो कहाँबाट आम्दानी गरिस् तैँले भनेर। त्यो मात्र होइन, छविलाल जोशी नामका नागरिकता नम्बरै फरक रहेका व्यक्तिहरूको पनि ब्याङ्क खाताहरू रोक्का गरिएका छन् अहिले। यो डिआइजी छविलाल जोशीको होइन,
अरू नै छविलाल जोशीको पनि रोक्का छ अहिले।
अरू नै छविलाल जोशीहरूको ब्याङ्क खाताहरू पनि रोक्का गरिएका छन् अहिले।
ए
त्यो छविलाल जोशीका कानुन व्यवसायीहरूले मलाई जानकारी गराएको कुरा हो। छविलाल जोशीले सुप्रिम सहकारी प्रकरणमा गरेको बयान, अदालतको बयान पनि हेरेँ मैले, प्रहरीको बयान पनि हेरेँ मैले। ती बयानहरूमा छविलाल जोशीले रवि लामिछानेको बारेमा मलाई केही पनि थाहा छैन, सहकारीमा जीबी राईले कहाँबाट रकम ल्याए त्यो मलाई थाहा छैन, सहकारीबाट लगे कि आफ्नो अन्यत्र कतैबाट लगे त्यो पनि मलाई थाहा छैन, कहाँ कहाँ उनले लगानी गरे त्यो पनि मलाई थाहा छैन। मैले हात झिकिसकेपछि त्यो कम्पनीबाट म अलग भइसकेपछि जीबी राईले लगानी गरेका छन् त्यहाँ। त्यसपछि रवि लामिछानेजीले के के गल्ती कमजोरी गर्नुभएको छ भन्ने कुरा त्यही कम्पनीभित्र रहेका कागजातहरूबाट पुष्टि हुने कुरा हो, मलाई केही पनि थाहा छैन। बयान यो छ, तर बयान गर्न दबाब के दिएको थियो त कास्कीमा खास गरेर छविलालजीलाई? यो सबै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने काममा योजना ग्रान्ड डिजाइन सबै रवि लामिछानेको हो भनेर तैँले बयान गर्देल भनेर ठुला ठुला मान्छेहरू पनि आएर मलाई दबाब दिए। छविलाल जोशीजीले प्रहरी हिरासतमा रहेको बेलामा बोल्नु भएको कुरो हो यो।
तर खोइ त छविको बारेमा कोही बोल्दैन, सबै रवितिर अहिले त्यही त भर्खर सुन्ने हो नि यो कुरा, सबै रविको बारेमा मात्र छ।
म त बोलिरहेको छु, छविको बारेमा म बोलिरहेको छु त। छविलाल जोशीले ल रवि लामिछानेले त गोर्खा मिडिया प्रालीबाट चेक काटे भन्ने आरोप लगाइयो। छविलाल जोशीले के गरे, के अपराध गरे? छविलाल जोशीको अपराध के हो? पहिले सारा जीबी राईले गरेका अपराधहरू जति पनि सहकारीहरू सञ्चालन गर्यो जीबी राईले गरेका छ। छविलाल जोशीको कतै संलग्नता छैन, त्यहाँ रविको पनि छैन संलग्नता। रविको त गोर्खा मिडिया प्रालीमा संलग्नता देखियो, छविलाल जोशीको संलग्नता कहाँ छ त? त्यो न्याय दिने न्यायाधीशहरूको विवेक पुग्दैन किन त्यहाँ? किन त्यो मैले भने नि पटक पटक मैले आफ्नै भिडियो च्यानलबाट पनि मैले चर्चा गरिरहेको छु, अदालतहरूको स्थापना किन भएको हो? अदालतहरूको स्थापना संसारमै हरेक देशहरूमा अदालतको स्थापना भनेको द्वन्द्वको समाधान गर्नको निम्ति प्रमाणको खोजी अदालतको मुख्य काम हो। प्रमाणको खोजी गर्ने हो अदालतले, प्रमाणको आधारमा न्याय निरूपण गर्ने हो। हाम्रो यहाँको न्यायालयले त प्रमाणको खोजी गरेकै देख्दैन मैले त। सबभन्दा पहिले चलाउने नियत बनायो भने
हजुर,
मुद्दा दर्ता गर्न पुग्यो। महान्यायाधिवक्ता कार्यालयलाई त्यो जिम्मेवारी छ, महान्यायाधिवक्तालाई। जो प्रधानमन्त्री भयो उसैले महान्यायाधिवक्ता नियुक्ति गर्ने कानुनै छ, संवैधानिक व्यवस्थै त्यही छ। अनि महान्यायाधिवक्ताले कसैलाई मुद्दा चलाउनु नपर्ने भनिदियो भने मुद्दा नचल्ने भयो। कसको निर्देशनमा चल्ने भयो महान्यायाधिवक्ता? जसले आफूलाई नियुक्त गर्यो त्यसैको निर्देशनमा चल्ने।
महान्यायाधिवक्ता भनेकै प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो, यो त प्रष्टै छ त कुरा, सरकारको हो, सरकारको हो,
कानुनी सल्लाहकार हो। होइन, प्रश्न मात्र यस्तो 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 व्यथितिपूर्ण कानुन पनि बनाउने हो भने यो कानुनै गलत भयो के, संवैधानिक प्रावधान नै गलत भयो।
स्वतन्त्र न्यायपालिकाको मर्मको विपरीत भयो।
अब तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीमा विनोद चौधरीको विरुद्धमा मुद्दा नचलाउने महान्यायाधिवक्ता निर्णय गर्यो, सक्यो।
यसलाई त कार्यपालिकाभन्दा त अलग राख्न पर्यो नि न्यायपालिकालाई त।
अब अरू अरू विभिन्न व्यक्तिहरूको कतिको नाम लिने मैले, महान्यायाधिवक्ता कार्यालयले निर्णय गर्यो मुद्दा नचलाउने भयो। रवि लामिछानेको हकमा मुद्दा चलाउने मात्र होइन, सरकारी वकिलहरूलाई तपाईँले थाहा पाउनु भएको कुरो पारदर्शी छ भनिरहनु पर्दैन। महान्यायाधिवक्ता कार्यालयबाट प्रहरी प्रति पाँचै जिल्लाका प्रहरी प्रतिवेदनहरू तयार गरिएका छन्। प्रहरी प्रतिवेदनहरू सबै महान्यायाधिवक्ता कार्यालयबाट तयार गरिएका छन्। अभियोग पत्रहरू सबै महान्यायाधिवक्ता कार्यालयबाट तयार गरिएका छन्। अब यस्तो अवस्थामा उनै राजनीतिक पार्टीका नेताहरूले आफ्ना वफादार कार्यकर्ता भनेर पहिचान गरेका कानुन पढेका व्यक्तिहरूलाई अदालतहरूमा न्यायाधीश नियुक्त गरेर पठाउँछन् भने ती न्यायाधीशहरूले गर्ने न्याय ती नेताहरूको प्रभावबाट मुक्त हुन्छन्?
त्यो त आफ्नो अनुकूलतामा हुँदो रहेछ नि। हिजो महान्यायाधिवक्ताकै कार्यालय रवि लामिछानेकै हकमा पनि त प्रयोग भएकै थियो होइन, सदुपयोग भनौँ या दुरुपयोग भनौँ जेसुकै भनौँ त्यो बेलामा पनि भएकै हो, उसले मुद्दा नचल्ने निर्णय लेखेकै हो, आफूले प्रयोग गर्दो रहेछ होइन सक्दाखेरि।
यस, थियो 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 थियो।
तर मैले यसमा चाहिँ जोड्न खोजेको कुरा हजुरले यो भन्नुभयो र यो कुराबाट
एकैछिन है त, यो तपाईँको उनीहरूको अब त्यो बेलाको दिनमणि पोखरेलको कुरा गर्नुभयो तपाईँले।
ओहो
दिनमणि पोखरेलले मात्रै त होइन नि त त्यो बेला। त्यो बेला स्वयं केपी शर्मा ओलीले के भन्नुभएको थियो? रवि लामिछानेको सहकारी ठगीबारे बोल्नु भएको छ नि त, भिडियोहरू छन् नि।
त्यो त केपी ओली बोल्नु भएको छ, प्रचण्ड बोल्नु भएको छ, तत्कालीन आइजिपीले बोलेका छन् बसन्त कुँवर हुने बेलामा उनले संसदीय समितिमा,
प्रहरी महानिरीक्षकले के बोलेका थिए? कसैले पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोप गगन थापा, विश्वप्रकाश शर्मा, रामहरि खतिवडा र के अरे रमेश लेखक बाहेक अरू कसले बोलेको थियो र? मुखै खोलेर त शेरबहादुर देउवाले पनि बोल्नु
उनीहरू पनि प्रतिपक्षमा थिए, भित्रभित्र त प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर गएका थिए अरे काङ्ग्रेस भन्ने कुरा पनि गर्छन् नि। यही त रहेछ राजनीति रहेछ क्या जम्मामा यो भएको। मैले भन्न खोजेको चाहिँ अब यो कुरा हजुरले गर्नुभयो, यो साह्रै हरेस खाएको जस्तो गरी अस्ति निकिताजीले पनि एउटा स्टाटस लेख्नुभयो कि प्रधान न्यायाधीशलाई सम्बोधन गरेर उहाँले एउटा स्टाटस लेख्नु भएको छ, जहाँ गृहमन्त्रीमाथि पनि उहाँले धेरै आरोपहरू लगाउनु भएको छ होइन। गृहमन्त्रीको सचिवालयमै बसेर सारा कामहरू हुन्छन्, कसरी न्याय परिषदलाई समेत प्रभावित पार्ने, न्यायाधीशहरूलाई कसरी साइकोलोजिकल थ्रेट क्रिएट गर्ने कामहरू भइरहेका छन् भन्ने कुरा पनि लेख्नु भएको छ। र विशेष गरी प्रधान न्यायाधीशमाथि चाहिँ भोलि चाहिँ रिटायर भएपछि किताब लेख्ने होइन, अहिले हुँदाखेरि नै फैसला चाहिँ दिएर कसैलाई न्याय दिने कुरा गर्नुहोस्, त्यसले चाहिँ तपाईँको इतिहास लेखिन्छ भन्ने बडा मार्मिक खालको प्रश्न गरेर उहाँले चाहिँ अब म उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ, कसरी विश्वास गर्ने न्यायपालिकालाई भनेर उहाँले त अब एक किसिमले न्यायपालिकामाथिको विश्वसनीयतामाथि पनि प्रश्न उठाउनु भएको छ। निकिताजीको त्यो स्टाटसको सार हेर्ने हो भने रावणका 10 टाउका जस्तो भनेर सबै उस्तै हो, एउटै हो भनेर उहाँले त्यहाँ पनि हालिदिनु भयो। यो चाहिँ विरक्ति हो कि छटपटी हो कि यथार्थताको उद्घोष हो कि निकिता पौडेलको यो वैरागलाई चाहिँ कसरी हेर्ने?
होइन। निकिता पौडेलले मात्रै होइन, न्यायालयप्रतिको अविश्वास, न्यायालयमाथिको प्रश्न, न्यायालयहरूमा परिरहेको दबाब, प्रभाव, धम्की, चेतावनी, यो विषयमा त सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशले पनि बोलेका दृष्टान्तहरू छन्, अवकाशप्राप्त प्रधान न्यायाधीशहरूले बोलेका दृष्टान्तहरू छन्। तपाईँ चाहे चोलेन्द्र शमशेरलाई सम्झना गर्नुहोस्, चाहे सुशीला कार्कीलाई सम्झना गर्नुहोस्, चाहे गोपाल पराजुलीजीलाई सम्झना गर्नुहोस्, चाहे हरिप्रसाद शर्माजीलाई सम्झना गर्नुहोस्, केदारनाथ उपाध्यायजीलाई, विश्वनाथ उपाध्यायजीलाई, जोसुकै पूर्व प्रधान न्यायाधीशहरूलाई तपाईँले सम्झना गर्नुहोस्, दबाब र प्रभाव मुक्त प्रधान न्यायाधीशहरू पनि छैनन् भन्ने कुरा हामीले बुझेको कुरा हो। अब सुशीला कार्कीले पार्टीको तर्फबाट यसरी यसरी न्यायाधीशमा नियुक्त गराउनको निम्ति दबाब आउँछ भन्ने कुरासम्म खुलासा गर्नुभएको छ र अहिलेकै बहालवाला न्यायाधीश जो आउने यसपछि अहिले प्रकाश मान सिंह राउतजी पछि हुने प्रधान न्यायाधीशै हुनुहुन्छ सपना प्रधान मल्ल। जगजाहेर कुरा हो, किनभने यो वरीयता क्रम अहिलेसम्म प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा उछिनिएको छैन। यदि यहाँ पनि जसरी उहाँलाई धम्की दिइएको छ त्यो धम्कीले नै काम गर्यो भने बेग्लै कुरा हो। संसद पुनर्स्थापनाको मुद्दा निर्णय गर्दै गर्दा मलाई यस्तोसम्म धम्की आयो भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोलिदिनु भएको छ त सपना प्रधान मल्लले। तँलाई प्रधान न्यायाधीश बन्ने रहर छ कि छैन, चाहना छ कि छैन? यो सम्मको चेतावनी पनि आयो मलाई। तर म प्रधान न्यायाधीश बन्नको निम्ति न्यायाधीश बनेर आएको होइन।
भनेको अहिले निकिताको कुराको सार चाहिँ अब न्यायपालिका प्रतिको विश्वास पनि अब धर्मरायो, डगमगायो, त्यो एउटा आदेश जस्तो एउटा चित्कार जस्तो वेदना छ क्या त्यहाँ उहाँको स्ट्याटस तपाईँले हेर्नुभयो कि यसले चाहिँ अलिकति मान्छेको भावनात्मक सपोर्ट पाउनको लागि त उहाँले कति यी शब्दजाल त बिछ्याउनु भएन, कतै क्रिटिकल्ली हेर्नु पऱ्यो नि विषयलाई हेर्दाखेरि त।
यही हो। होइन, त्यो मात्र होइन, नागरिक होइन, न्यायमूर्तिहरूले सबभन्दा मैले फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँलाई, न्यायमूर्तिहरूले प्रमाणको खोजी गर्ने हो, प्रमाणमा टेकेर निर्णय गर्नुहोस्। र मैले बारम्बार भनिरहेको छु कि रवि लामिछानेले कुन जिल्लाको कुन सहकारीको कति रकम ठगी गर्यो, कुन भूमिकामा रहेर ठगी गर्यो र सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूले सहकारी ठगीलाई कसरी व्याख्या गरेको छ। सर्वोच्च अदालतबाट गीता शर्माको हकमा एउटा आदेश भएको छ। यही ठ्याक्कै रवि लामिछानेको सहकारी प्रकरणसँग मिल्दो जुल्दो ठ्याक्कै यस्तै प्रकृतिको छ। गीता शर्मा नाम गरेकी एकजना महिला एउटा कुनै कम्पनीमा काम गर्नुहुन्छ। उहाँको सम्भवतः पिता केही सहकारीहरूका सञ्चालक हुनुहुन्छ र त्यो कम्पनी जुन कम्पनीमा गीताले काम गर्नुहुन्छ त्यो कम्पनीको पनि मुख्य सञ्चालक पिता हुनुहुन्छ, मुख्य ओनर। आफूले सञ्चालन गरेका सहकारीहरूबाट पिताले त्यो कम्पनी आफैले सञ्चालन गरेको कम्पनीमा रकम लैजानु भएको छ। त त्यो कम्पनीमा काम गरेको कारणले भन्नाले चेक काटेकै कारण हो, मुख्य प्रशासकीय भूमिकामा ती गीता शर्माको काम छ त्यो कम्पनीमा। मैले अहिले कम्पनीको नाम अथवा सहकारीको नाम बिर्सिरहेको छु। घटना भक्तपुर जिल्लासँग जोडिएको हो। भक्तपुर जिल्ला अदालतमा मुद्दा दर्ता भयो। भक्तपुर जिल्ला अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायो। त्यसपछि उच्च अदालतमा 73 नम्बर अन्तर्गत जानुभयो। उच्च अदालतले पनि उहाँलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर भनिदियो। त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा जानुभयो। बन्दी प्रत्यक्षीकरणको रिटलाई सुनवाई गर्दै सर्वोच्च अदालतले कस्तो कस्तो अवस्थालाई सहकारी ठगी मान्ने भनेर राम्रो व्याख्या गरेको छ त। त्यो व्याख्या, त्यो विश्लेषण नै प्रमाण हो। रवि लामिछानेको हकमा त्यस्तो प्रमाण कहाँ छ त? हो, त्यही प्रमाणको खोजी गरे हौँ मैले। अदालतले खोज्नु पर्यो त्यो प्रमाण, जिल्ला अदालतले खोज्नु पर्यो, उच्च अदालतले खोज्नु पर्यो, सर्वोच्च अदालतले खोज्नु पर्यो। यी तीनवटै तहका अदालतहरूले तहगत रूपमा त्यो प्रमाणको खोजी नगरेको अवस्थाप्रति र चौथो रूपमा रूपन्देही जिल्ला अदालतबाट पनि सुनवाई भएन, खोजी भएन, त्यो प्रमाणको अनदेखा गरियो। कहाँ जाउँ अब म न्याय माग्न? उच्चमा जाउँ कि नजाउँ? यो प्रश्न स्वाभाविक रूपमा निकिताले मात्रै होइन, हरेक नागरिकले उठाउनु पर्ने अवस्था हुन्छ। अहिले हामीले अलि बढी चर्चित व्यक्तित्व रवि लामिछाने भएको कारणले गर्दा रवि लामिछानेको मात्रै नाम लिइरहेछौँ। मलाई त छविलाल जोशीका छोराले पनि फोन गरिरहन्छन्, एडभोकेट छन् उनी, रोचक जोशी,
ए ए
चर्चित वकिल हुन् उनी, अधिवक्ता हुन्। उनले फोन गर्छन्, अङ्कल कहाँ जाने, मेरो बाउको दोष के हो, कहाँ सहकारी ठगी गर्नुभयो मेरो बाउले? हेर्नुहोस्, छविलाल जोशी भनेको 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेको व्यक्तित्व हो। त्यो व्यक्तित्व 30 वर्षको सेवारत अवधिमा कहिले कतै एउटा पनि प्रश्न उठाइएको छैन। त्यो मान्छेको अनुशासनमा, आचरणमा कतै पनि प्रश्न उठेन कहिले पनि 30 वर्षको अवधिमा। यो प्रकरणमा पनि उसले कुनै पनि सहकारीबाट रकम निकासा गर्ने काममा आफ्नो भूमिका निर्वाह गरेको छैन अथवा चेक काट्ने काममा समेत छविलाल जोशीको संलग्नता छैन।
त्यो व्यक्तिलाई जेलमा हालिएको छ। मैले भने नि, छविलाल जोशीको छोराले पनि यही प्रश्न गर्छन्, अङ्कल कहाँ जाउँ म? रवि लामिछाने अङ्कलले यदि न्याय पाउनुभयो भने रूपन्देही जिल्ला अदालतबाट जो निवेदन परेको छ त्यो निवेदनमा सुनवाई भयो र उहाँलाई धरौटी जो उहाँले ब्याङ्क ग्यारेन्टी राखिरहनु भएको छ त्यो माग सुनवाई भयो भने म पनि रूपन्देहीमा जाने विचार गरेको छु भन्थे उनले मलाई।
कम्तीमा रवि लामिछानेको बारेमा त बोलिदिने, कुराकानी गरिदिने, समर्थन गर्ने, विरोध गर्ने जे भए पनि छ नि।
छन्,
छविलाललाई त बिर्सिसके मान्छेले।
कसैले पनि बोल्दैनन्।
छविलाल भने उही अहिले कुरा गर्नुभयो याद आयो मान्छेलाई, छविलाल जोशी त बिर्सिसके।
अनि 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 निकिता पौडेलले सामाजिक सञ्जालमा ल्याउँदा निकिता पौडेलको चर्चा भयो। रोचक जोशीलाई नै बोलाएर अन्तर्वार्ता लिनुहोस् त एकपटक तपाईँले, रोचक जोशीले कसरी प्रस्तुत गर्छन् आफूलाई, आफ्नो बाउकै हकमा। उनलाई त बढी जानकारी छ नि त मलाई भन्दा बढी।
म कुरा गर्छु उहाँसँग।
अवस्था यो हो कि निराशा। मैले भने रवि लामिछाने बढी चर्चित भएको पात्र भए हुनाले बढी चर्चा भयो, छविलाल जोशी ओझेलमा परिरहेको हुनाले मैले चर्चा गर्न पर्ने अवस्था भयो। अब रवि र छविभन्दा अझै चर्चामै नआउने पात्रहरू यस्ता खालका मुद्दाहरूको झमेलामा परेका र पीडित भएका व्यक्तिहरू त कति होलान् कति होलान्। यो त न्यायपालिकाहरूको यो कमजोरी हो नि त।
अनि खालि यहाँनिर उहाँले चाहिँ खास गरी गृहमन्त्रीलाई आक्षेप गर्नुभएको छ, त्यहीँ भयो त्यहीँ बन्यो, यता गर्यो यता गर्यो, र अलि न्यायपालिकाप्रतिको विश्वास नै डगमगाएको भन्ने भावना त्यो सबै गर्दाखेरि चाहिँ त्यो खालको प्रस्तुत भइरहेको छ।
होइन, न्यायपालिकाप्रति, न्यायपालिका सुन्नुहोस् न, निकिताले मात्रै किन भन्नुहुन्छ, निकिताले मात्रै किन भन्नुहुन्छ?
न्यायपालिकाले न्याय दिँदैन भन्ने सेन्स छ। अब हामी कहाँ जाउँ,
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको छैन सोझा साझा जनताले अदालतबाट न्याय पाउने अवस्था छैन भनेर बोल्नु भएको छैन उहाँले। न्यायको पहुँच कहाँ छ तपाईँको सर्वसाधारणलाई? सर्वसाधारण व्यक्ति अहिले प्रधान न्यायाधीश कहाँ पुग्न सक्छ? तपाईँ भन्नुहोस् त पहिले।
कसरी पुग्न सक्नु प्रधान न्यायाधीश कहाँ? त्यो त विधिबाट जाने हो नि त, प्रणालीबाट, व्यक्ति कहाँ जान परेन नि त।
अनि कसरी कसरी पुग्ने? तलबाटै वञ्चित हुन्छ त, कसरी पुग्ने? उदाहरणको लागि रवि लामिछाने यत्रो चर्चित, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित व्यक्तित्व छ, राजनीतिक व्यक्तित्व, सञ्चार क्षेत्रमा पनि त्यत्तिकै चर्चित व्यक्तित्व थियो त्यो। त्यसको मुद्दा त अब संयुक्त इजलासभन्दा माथि जान सकेन, सुन्दैन, माथि पुग्दैन। होइन भने त के हो यो? जाहेरवालाहरूले नाम झिकिरहेका छन्। हामीले सामान्य रूपमा हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर निवेदन दिएका थियौँ। हाम्रो नाम दुरुपयोग गरेर फलानाको जाहेरीले भनेर मुद्दाको उठान गरियो, यो अन्याय भयो, हाम्रो नाम दुरुपयोग भयो भनेर वक्तव्यबाजी गर्दा पनि न प्रहरीले सुन्छ, न गृह मन्त्रालयले सुन्छ, न सर्वोच्च अदालतले सुन्छ, न जिल्ला अदालतले सुन्छ। खोइ त न्याय, न्याय मरेको होइन त यो।
त्यही त उहाँले त अन्तिम प्रश्न चाहिँ अब म अन्तर्राष्ट्रिय अदालतसम्म पनि जाँदैछु अथवा जान्छु, सहयोग गर्नुहोस् भनेर उहाँले यतिकै रोकिने त कुरो गरेको छैन होइन।
होइन बाटो होइन। उहाँले म सर्वोच्च
के यो विषय अन्तर्राष्ट्रिय अदालतै जान सक्ने विषय हो र भनेर रवि लामिछानेको विषय सहकारी ठगीको विषय जान्छ र अन्तर्राष्ट्रिय अदालत भने कुन हदमा सोचेको
होइन, अन्तर्राष्ट्रिय अदालत होइन, निकिताले त्यो मात्रै भन्नुभएको छैन।
त्यो पनि भन्नुभयो, अन्तिममा त्यो भन्नुभयो नि,
निकिताले होइन, निकिताले भन्नुभएको कुरो के हो भने अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले मलाई सुझाव दिनुहोस्, बाटो कता छ, म अन्तर्राष्ट्रिय अदालतमा जान पनि तयार छु। कुरो त यही हो नि।
जान सक्छ र?
अन्तर्राष्ट्रिय अदालत, त्यही त म भन्दैछु त, अन्तर्राष्ट्रिय अदालतमा व्यक्ति विशेषका मुद्दा हेर्छ कि हेर्दैन त्यो फरक पाटो हो, तर अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जान त सक्छ नि। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धमा हेर्ने निकायहरू छन्। अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकारको ध्यान आकर्षण त भइसक्यो। रवि लामिछानेमाथि पक्षपात भएको छ, गैर न्यायिक हिरासत पुष्टि भइसक्यो, न्यायिक हिरासतमा छैन नि त रवि लामिछाने, गैर न्यायिक हिरासत छ।
एसी भएको कोठामा राखेको रहेछ, एसी अहिले अट्यो।
अब कहाँबाट यसो हुने? राष्ट्रिय मानव यस्ता
अस्ति समाचारै छाप्यो नि त छतबाट, छतमा एसीको राखेको अन्नपूर्णले आएन र
अब यो त्यो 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 फेक, त्यही त त्यो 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 नाङ्गे, त्यो नाङ्गे झार भइसके त साथीहरू।
दुईटा पत्रिकाकै जुवारी पऱ्यो अस्ति यहाँ, एसीवाला हो कि होइन भनेर हेर्नु पनि अब अझ के कसरी चलाएको छ हाम्रो मिडिया।
त्यो त्यहाँभन्दा कति नङ्ग्याउनुहुन्छ तपाईँले? नाङ्गिसकेका छन् नि। त्यहाँ एसी देख्ने एसी छ भनेर लेख्ने समाचार लेख्ने साथीहरू त नाङ्गेझार भइसके नि त, उनीहरू त वस्त्रविहीन भइसकेका छन्। उनीहरू समाचार लेखनको यो शैलीले पत्रकारिता जगतलाई नै लज्जित बनाएको छ। वास्तवमा मैले पनि लज्जानुभूत गरिरहेको छु यसमा।
वर्षौँ वर्ष झन्डै आधा शताब्दी पत्रकारितामा बिताउनु भयो तपाईँले, 44 वर्ष भयो, आधा शताब्दी नजिक छ नि पत्रकारितामा बिताएको।
44 वर्ष भयो, 44 वर्ष भयो मैले पत्रकारिता गरेँ। म लज्जित छु, म लज्जित छु। यस्तो घिनलाग्दो पत्रकारिता गर्ने व्यक्ति अब यी माफिया बिचौलियाको भूमिकामा रहेका छन्। यिनी बिचौलियाको भूमिकामा यिनीहरूलाई अलिकति प्रतिकूल प्रभाव पुर्याउनेहरूलाई यस्तै खालको लखेटाइ हुन्छ, देखिएकै कुरा हो।
जसो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय त होइन, तपाईँ आफै पनि कानुनको जानकार भएको भएर मैले सोधेको यो विषय, किनभने नजान्छ कि मान्छेलाई आशा पलाइसक्यो क्या रवि लामिछानेका समर्थकहरूलाई, ल अब निकिता भाउजू न अन्तर्राष्ट्रिय अदालतै जानुहुन्छ कि भने जस्तो पनि लागेको छ।
होइन, व्यक्ति विशेष होइन,
सम्भव छ
मलाई लाग्दैन व्यक्ति विशेषको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जान्छ भनेर। अब यो अलिकति अन्तर्राष्ट्रिय कानुनको बारेमा म त्यति जानकार पनि छैन, त्यसले गर्दा आफूलाई जानकारी नभएको विषयमा बोलिहाल्नु पनि त्यति उपयुक्त हुँदैन। मैले भने नि त, यो एउटा कुरा त मुद्दा नै नक्कली छ। संसदीय छानबिन समितिले जो प्रतिवेदन तयार गर्यो त्यो प्रतिवेदनले नै स्पष्ट रूपमा कुनै पनि सहकारीको रकम रवि लामिछानेले ठगी गरेको प्रमाण पाइएन भनेर लेखेको छ। तर सहकारी ठगीसँग जोडेर सङ्गठित अपराधको मुद्दा लगाइएको छ। यो मानवाधिकार हननको विषय चाहिँ हो,
अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जान सक्छ, तर अन्तर्राष्ट्रिय अदालतमै जाने विषय चाहिँ अलिक पुग्दैन, अङ्ग पुग्दैन यसमा
जान सक्यो। अब अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पुगिसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय अदालतलाई पनि गुहार्न सक्ला कि, मलाई लागेको कुरा यो। हुन त मैले के अरे अवकाश प्राप्त न्यायाधीश चर्चित हुनुहुन्छ, निकै राजनीतिको अथवा न्यायिक परम्पराको मिठो विश्लेषण गर्नुहुन्छ, म उहाँलाई सुन्ने गर्छु। मैले अन्तर्वार्ता सुनिरहेको थिएँ बलराम केसीजीको, उहाँले पनि भन्नुभएको थियो अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्दैन भनेर भन्नुभएको थियो। तर यसरी घुमाएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोग मार्फत अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्ला कि,
भन्ने एउटा
मेरो अनुमान
अनुमान मात्रैका कुरा भयो। त हजुरलाई कहिलेकाहीँ यस्तो लाग्दैन रवि लामिछानेलाई ठ्याक्कै कोर सल्लाह दिने वकिल नै भनौँ न, अब जसका कुरा सुन्नुहुन्छ, मुद्दा दायर गर्नुहुन्छ, त्यसमा अलिकति रिथिङ्क गर्नुपर्ने बेला भयो जस्तो तपाईँलाई लाग्दैन? निकिताले यही कुरा भनेको पनि कसैले भनेर गरेको हो नि त। पटक पटक कहीँ न कहीँ यो वेल म्यानेजमा त समस्या पैदा भएको तपाईँले महसुस गर्नुभएको छ नि। खास गरी कानुनी क्षेत्र हेर्ने मान्छेहरू जो छ, जसका होइन कुरा उहाँले सुन्नुहुन्छ मुद्दा मामिला अनेक चिजहरूमा यो कहीँ न कहीँ किन आशा हुन्छ नि भित्र परेका मान्छेलाई त यसो भन्छ त्यो होला कि, यसो गरौँ भन्छ त्यसले निक्लिन सकिन्छ कि भन्ने लाग्छ
होइन। अब यस्तो हुन्छ, यस्तो हुन्छ शिवजी, यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नुहोस् न, मैले अघि तपाईँसँग चर्चा गरेँ, यदि रवि लामिछाने अङ्कल रूपन्देही जिल्ला अदालतबाट यो ब्याङ्क ग्यारेन्टीको जमानतबाट बाहिर निस्किनुभयो, तारिखमा निस्किन पाउनुभयो भने मैले मेरो बुवाको हकमा पनि निवेदन गर्छु, यही कानुनको यही दफा टेकेर म पनि जान्छु भनेर मसँग
भनेर छविलालका छोराले भने, रोचक जोशीले भने।
रोचक जोशीले मसँग कुरा गरेका थिए। भनेपछि आशा त उनलाई पनि रहेछ नि त, मलाई पनि आशा थियो। जो कानुन व्यवसायी जानुभयो उहाँले पनि सम्भावना छ कि त भनेर जानुभयो। अब बिग्रिसकेपछि, अब यो आदेश विपरीतको आदेश आएपछि, अपेक्षा गरेको आदेश विपरीतको आदेश आएपछि भन्ने कुराहरू गल्ती गरे, यो जान्ने पल्टिए, यस्तो गर्न नहुने उस्तो गर्न नहुने भनेर भनिन्छ। उही म तपाईँलाई एउटा अर्को दृष्टान्त दिन्छु। एउटा चिकित्सकले कुनै बिरामीको अपरेसन गर्छ। मैले एकजना चर्चित एकजना डाक्टर हुनुहुन्छ, मैले नाम नलिउँ उहाँको बारेमा धेरै सिकायत सुनिसकेको छु मैले। चर्चित हुनुहुन्छ, न्युरोसर्जन हुनुहुन्छ उहाँ। उहाँले यति मान्छेका टाउका काट्नु भएको छ, यति मान्छेलाई उहाँले मारिसक्नुभयो, यति मान्छेका ढाड उहाँले चिर्नु भएको छ, जुन कारणले गर्दाखेरि मान्छेहरू पक्षाघातबाट पीडित भइसकेका छन्, त अर्को चिकित्सकले यो गर्नै नहुने काम गर्यो फल्नो न्युरोसर्जनले भनेर सम्म सिकायत गरे सुन्छु। त त्यो कुनै चिकित्सकले गरेको काम अर्को चिकित्सकसँग गएर तपाईँले देखाउनु भयो भने राम्रो काम गरेछ यो चिकित्सकले भनेर भन्दैनन्। हेर्नुहोस्, चिकित्सकहरूको त वकिलहरूको पनि यही हो। म आफू पनि कानुन पढेको विद्यार्थी हुँ। कुनै पनि वकिलले गरेको मुद्दाको मस्यौदा केही न केही म कहाँ आयो भने मैले संशोधन गर्छु। एज it is हुबहु मैले त्यसलाई आह गजब लेखेछ भनेर भन्दैन। मैले यो के लेख्या हो भनेर कमसेकम आएको पक्षलाई मैले आफूतिर आकर्षित गर्ने प्रयास चाहिँ गर्छु। त्यसकारण वकिलहरूको यो चरित्रै हो।
ए, यसरी बुझ्दाखेरि सजिलो होला।
यसरी बुझ्दा सजिलो हुन्छ।